शिक्षामा चरम ब्यापारीकरणको अवसर कसरी सिर्जना गरियो र यसको अन्त्य हुन्छ कि हुँदैन? त्यो अन्त्य नभइकन दुईटा वर्ग, दुईटा नागरिक निरन्तर जन्माइरहेपछि र त्यसलाई राज्यले निरन्तर संरक्षण दिएपछि, यो वा त्यो नाममा संरक्षण दिइरहेपछि शिक्षा व्यापारीकरणको चरम र भद्दा नमुनाको सबभन्दा ठुलो क्षेत्र भएको छ। सचिवको छोराछोरी कहाँ पढाएछन्, कसरी पढाएछन्, सांसदको कहाँ पढाएछन्, मन्त्रीको मात्रै कुरा नगरौँ, तर त्यही तपाईँहरूकै अफिसमा काम गर्ने त्यो साधारण के भन्छ नि कार्यालय सघीको बच्चा, तपाईँहरूको ड्राइभरको बच्चा कहाँ पढिरहेछ र कसरी पढिरहेछ त्यो कुरा छैन। जब दुईटा विद्यालय बनाइन्छ मान्छेलाई के हुन्छ भने एउटा टाई लगाएर गाडी चढेर टिफिन बक्स बोकेर कुदिरहेको हुन्छ भने अर्को लिटो पिठो सरकारले दिए खाने ठाउँमा जाँदा पनि जाँदैन। विद्यालयको नाम विदेशी फुटबल क्लबका नाममा पनि राख्न दिने यो कस्तो नीति हो, कस्तो स्वीकृति हो, कसले दिन्छ यो? फुटबल क्लबका नाममा हेर्नु होला, छापो छापो यो देशमा सीताको नाममा राख्या देख्दिन्न, गार्गीको नाममा राख्या देख्दिन्न, योगमायाको नाममा राख्या पनि देखिन्न, जनकको नाममा राख्या पनि देखिन्न, 800 600-700 त हिमालकै नाम छन् त्यसमा राख्या पनि देखिन्न। व्हाइट हाउस के हो त्यो? लिङ्कन, बार्सा, म्यानु, यो नामको स्वीकृति बडा मजाले कसले दिन्छ? यसले हाम्रो संस्कृति, हाम्रो देशको देश नेपाल भन्ने जनाउँछ, झल्काउँछ। त्यसले के भन्छ भने स्वत नामबाटै विदेश मोह।